सरकारी जागिर भने तपाईँको जिन्दगीमा आकाशगङ्गा फरक पार्छ है सरकारी जागिर। त्यही भएर म कुनै बेला धनगढी पढाउन जाँदाखेरि एकजना मेरो विद्यार्थी भेटेँ, उसले के भने, सर मेरो औषधि पसल छ, मेरो महिनामा 2 लाख जति कमाइ हुन्छ, तर मेरो घरमा जाँदा चाहिँ उसको बजाङ समथिङ गर्नु खरदारको जति पनि मेरो भ्यालु हुन्न भन्थ्यो। किनभने खरदारको, नासुको, अधिकृतको, भनौँ न अब शिक्षकको, मावि निमाविको कति कति स्यालेरी सबैलाई थाहा छ। अब उसले त कति कमा थाहा हुने प्राइभेट सेक्टरमा। त्यही भएर सरकारी जागिर भने सरकारी जागिरै हो। तपाईँको जिन्दगी नै अर्कै हुन्छ, कन्फिडेन्स लेभल बढ्छ। जस्तो तपाईँ कति विवाहित पनि हुनु होला, जब तपाईँलाई नाम निकाल्नुहुन्छ नि, श्रीमानले त भन्थ्यो भने तपाईँ भन्न थाल्छ, घरबाटै परिवर्तन हुन्छ। त्यसो भएर यो एकदमै के गर्यो भने एकदमै लागि पर्नु पर्यो कि। मैले के भन्दै आएको छु, यो लोकसेवाको जागिर भनेको वान अफ एकदम के भने चम्किलो र चहकिलो पात्र खोजाइ हो कि। अब हाम्रो लक्ष्य के राख्नु पर्यो, सबैभन्दा पहिला त वान अफ the best हुनु पर्यो, एकदम एक दुई नम्बर निकाल्ने। त्यो सकेन भने के गर्ने भन्दा चाहिँ कम्तीमा के हुनु पर्यो, बेटर हुनु पर्यो, अरूभन्दा एकदम राम्रो हुनु। त्यो पनि सकेन भने कम्तीमा डिफ्रेन्ट हुनु पर्यो, यति त राख्नु पर्यो नि त।